नमस्कार, यो एभिन्युज खबरको सङ्केत हो। अहिले तपाईँ एभिन्युज एट खबरमा हुनुहुन्छ। यो आवाज गुन्जन थालेको पनि 12 वर्ष बितिसकेछ र 12 वर्षको अन्तरालमा एभिन्युजले स्थापित गरेका त्यस्ता केही आयामहरू लिएर हामी प्रस्तुत भएका छौँ। 12औं आयाम सन्दर्भ एभिन्युज खबरको 12औं वार्षिक महाउत्सव एभिन्युज महाउत्सवमा। आउनुहोस्, पहिलो आयामका रूपमा हामी प्रस्तुत गर्दैछौँ एभिन्युजको एउटा अत्यन्त सशक्त पहिचानका रूपमा नेपाली टेलिभिजन उद्योगलाई यसले दिएको जनशक्ति। यसले आफ्नो लागि, आफ्नो शैलीको, आफ्नो प्रस्तुतिका लागि चाहिने जनशक्ति आफैले तयार पार्यो।
विक्रम सम्वत 2064 साल असार 32 गते साँझ 6 बजे नेपाली आकाशबाट एभिन्युज टेलिभिजनको संकेत प्रवाह भएको थियो। टेलिभिजनमा खबर हेर्नका लागि घन्टे बुलेटिन नै कुर्नुपर्ने अवस्थाको अन्त्य गर्दै जुनसुकै बेला खबर प्रसारण गर्ने उद्देश्यले एभिन्युजको प्रारम्भ भयो। त्यति बेला खबर मात्रै प्रसारण गरेर टेलिभिजन चलाउने कुरा धेरैको सोच बाहिर थियो। प्रसारणको पूर्व तयारीकै बेला हामीलाई अनेकौं प्रश्नहरूको प्रहार हुन्थे। प्रश्नहरूकै बीचबाट सुरु भएको टेलिभिजन हर प्रहर खबर मात्रै प्रसारण गरेरै स्थापित गर्यौं हामीले। हामीले बुलेटिन मात्रै प्रसारण गरेनौं, प्रत्यक्ष प्रसारण, स्थलगत रिपोर्टिङ मार्फत खबरको गहिराईसम्म पुग्ने अभ्यास पनि गर्यौं। खबर भनेको केही मिनेटको मात्रै हो भन्ने मान्यतालाई भत्काउँदै हामीले एउटै खबरमा घन्टौं केन्द्रित हुँदै उभिएर हाउभाउका साथ खबर प्रस्तुत गर्ने नयाँ अध्यायको पनि सुरुवात गर्यौं। त्यस्तै जनता केन्द्रित खबर, खबरमा व्यङ्ग्य, खबर अनुसार धुनबद्ध खबर सामग्रीको निर्माणको पनि सुरुवात भयो एभिन्युजबाटै। नेपाल टेलिभिजन बाहेक कान्तिपुर टेलिभिजन र इमेज टेलिभिजन मात्रै प्रसारणमा रहेका बेला टेलिभिजन पत्रकारितामै भविष्य खोज्ने जनशक्ति पनि स्वाभाविक रूपमा अभाव थियो। छापा र रेडियोमा जनशक्तिको खासै अभाव नभए पनि टेलिभिजन व्यक्तित्व र टेलिभिजन बुझेकाहरू मात्रै होइन, यसबारे तालिम तथा शिक्षा दिने निकाय समेत थिएन नेपालमा। यस्तो अवस्थामा खबरकर्मी खोजी र उत्पादन गर्नु हाम्रा लागि धेरै चुनौतीपूर्ण थियो। तैपनि हामीसँग यो विश्वास थियो कि एभिन्युज टेलिभिजन जुन सोच र स्वभावका साथ आयो त्यही अनुकूल जनशक्ति पनि सँगसँगै उत्पादन हुनेछन्। हामीले सुरुमै हौसिएर प्रसारण सुरु गरेनौँ। टेलिभिजनको उद्देश्य अनुरूपको जनशक्ति उत्पादनका लागि समय पनि खर्च गर्यौँ।
एभिन्युज टेलिभिजनले धेरै टेलिभिजनका जनशक्तिहरू निर्माण गरेको छ। चाहे प्रस्तोता भन्नुहोस्, चाहे रिपोर्टर भन्नुहोस्, चाहे सम्पादक भन्नुहोस्, या अन्य चाहिँ प्राविधिक क्षेत्रमा काम गर्ने भन्नुहोस्, या क्यामेरा पर्सन भन्नुहोस्, हैन, एडिटर, सबै किसिमका जनशक्तिहरू उत्पादन गरेको छ। त्यसको एउटा मुख्य कारण के हो भने समर्पित कसरी हुने अथवा एउटा चाहिँ जनशक्तिलाई या आफ्नो स्टाफलाई सम्बन्धित काममा समर्पित कसरी गराउने भन्ने स्कुलिङ त्यहाँको राम्रो थियो।
नेपालमा पछिल्लो समय धेरै टेलिभिजनहरू खुलेको छ र एभिन्युजले जुन कन्सेप्टमा जुन प्रोग्रामहरू, न्युजहरू डिजाइन गर्यो, त्यो कन्सेप्ट र क्रिएसनहरू नै अरू टेलिभिजनहरूमा पनि कुनै न कुनै रूपमा अलिकति फरक होला त्यसको फर्मेट, तर त्यही चिजहरू नै अहिले प्रसारण हुने गरेका छन्। र जनशक्तिको कुरा गर्दा ती जनशक्तिहरू नै जुन एभिन्युजमा सुरुको अवस्थामा थियो, ती जनशक्तिहरू नै त्यस्ता कार्यक्रमहरू वा ती अन्य टेलिभिजनहरूलाई अगाडि लानलाई चाहिँ महत्त्वपूर्ण भूमिकाहरूमा हुनुहुन्छ। त्यसको लागि चाहिँ जनशक्ति उत्पादन गरेर एउटा नेपालको मिडिया सेक्टरमा विभिन्न ठाउँमा पठाउनलाई चाहिँ एभिन्युजको ठुलो महत्त्व छ, भूमिका रहेको छ विगत लामो समयदेखि नै।
केही पुराना र अधिकांश नयाँ जनशक्ति सहितको टोली खबर कर्ममा अभ्यस्त हुँदै गयो। टेलिभिजन प्रसारणको छोटो समयमै हामीले अनपेक्षित सफलता प्राप्त गरिसकेका थियौँ। सुरुवाती दिनमा हाम्रो शैली र प्रस्तुतिको आलोचना पनि नभएको होइन, तर ती आलोचना नै हाम्रा लागि अघि बढ्ने प्रेरणा बने। अवस्था यस्तो आयो कि हाम्रो लोकप्रियता बढ्दै जाँदा खबरलाई नै केन्द्रमा राखेर अन्य टेलिभिजनले पनि प्रसारण आरम्भ गरे। त्यति बेला टेलिभिजनमा खबरकर्मीको चरम अभाव थियो। हरेक टेलिभिजनको खबर कर्मका लागि एभिन्यूजकै खबरकर्मी रोजाइमा पर्न थाले। विभिन्न टेलिभिजनले एभिन्यूजकै खबरकर्मी भित्राएर खबर उत्पादन र प्रसारणको सुरुवात गरे। उनीहरू वर्तमान अवस्थामा विभिन्न टेलिभिजनका खबर प्रमुखदेखि उत्पादक, प्रस्तोता र प्राविधिक रूपमा दक्ष जनशक्तिका रूपमा कार्यरत छन्।
एभिन्युज टेलिभिजनले नेपाली टेलिभिजन क्षेत्रमा नयाँ किसिमको आयाम ल्यायो। त्यो भनेको 24 घन्टासम्म पुनर्ताजकी रूपमा खबर सम्प्रेषित गर्न सकिने रहेछ भन्ने कुरालाई सम्पुष्टि गर्यो। प्रविधि अथवा अरू थुप्रै विषयहरू भन्दा पनि जनशक्ति प्रधान कुरा हो र जनशक्तिलाई सही रूपमा कार्य सम्पादन गर्न सकियो र असल मार्गनिर्देशक हुन सक्यो भने चाहिँ त्यसले नयाँ आयाम दिन सक्दो रहेछ भन्ने हो। त्यसैले आम दर्शकका लागि मात्रै होइन, सम्भवतः नेपालका अधिकांश न्युज रुमहरू, टेलिभिजनहरू, अनलाइनहरू, ब्रोडसिटहरू, रेडियोहरूमा पनि खबरको विश्वसनीय भन्दा पनि बढी त्यो हतारोको चटारोमा क्या, एकदमै हतारोमा सबभन्दा बढी कसले को प्रति चाहिँ विश्वास गर्ने अथवा कोबाट ग्रहण गर्ने भन्दा एभिन्युज टेलिभिजन चाहिँ एकपटक हेरौँ न भन्ने पर्छ। त्यो सम्भवतः त्यो करिब 10-12 वर्षको निरन्तरको लगावका कारणले उसले आर्जन गरेको पुँजी हो।
एभिन्युजको सबैभन्दा राम्रो पक्ष चाहिँ टिमवर्क हो। अहिले कस्तो छ थाहा छैन, त्यतिखेर चाहिँ टिमवर्क चाहिँ विशेष त यो टिमवर्कमा जोड दिने कार्यकारी अध्यक्षलाई म अहिले पनि सम्झन चाहन्छु कि उहाँले टेलिभिजन बुझ्नुको अर्थ व्यवहारमा प्रयोग गराउनु भयो। हामीलाई पनि सिक्दादेखि नै अहिले पनि खैर हामी सिकि नै रहेका छौँ। त्यो स्कुलिङ चाहिँ एभिन्युजले दिएको हो। टिमवर्क र टेलिभिजनमा कसरी चाहिँ अलि रफ्तारले काम गर्ने भन्ने अभ्यास एभिन्युजले हाम्रो पुस्तालाई चाहिँ दियो, त्यो सकारात्मक हो।
टेलिभिजन च्यानलहरूमा आबद्ध भएर मात्रै होइन, आफ्नै ढङ्गले श्रव्य दृश्य सामग्री उत्पादनमा राम्रो छवि पनि बनाइरहेका छन् कतिपय।
त्यो बेलामा भास्कर सर, आदरणीय प्रवीण गिरी गुरु हुनुहुन्थ्यो होइन, उहाँहरू जस्ता दिग्गज व्यक्तित्वहरूले हामी जस्तो एउटा टेलिभिजनको र भनौँ न, किनभने हामी त्योभन्दा अगाडि कोही पेपरबाट हुनुहुन्थ्यो, कोही रेडियोबाट थियौँ हामीहरू, तर टेलिभिजनको र हामी एउटा ढुङ्गा र ढुङ्गालाई कुदी कुदी ठोकी ठोकी एउटा मूर्ति बनाउने, आकार बनाउने काम चाहिँ उहाँहरूले गर्नुभएको हो। त्यो कारणले गर्दा त्यो एउटा एकदमै टाइट सेड्युलमा, एकदमै डिसिप्लिनमा, एकदमै सिस्टमेटिक वेमा र हरेक खालको एउटा मिडियामा आउने अथवा हामी स्क्रिनमा आउने मान्छेहरूलाई चाहिने हरेक चिजहरू चाहिँ एकदमै वेल ट्रेन गराएर हामीलाई चाहिँ स्क्रिनमा ल्याइएको थियो।
टेलिभिजन पत्रकारितामा चाहिने आवश्यक पर्ने कुराहरू जस्तो हामीले पत्रकारिता गर्दा फिल्डमा निस्किँदाखेरि चालकदेखि लिएर मेकअपसम्मका कुराहरू चाहिँ हामीले त्यही नै सिकेको हो। जस्तो क्यामेरा चलाउने प्राविधिक ज्ञानदेखि एडिटिङका सामान्य ज्ञानसम्म लिएर अनुसन्धान कसरी गर्ने, इन्भेस्टिगेटिभ रिपोर्टिङका टुल्सहरू के के हुन्देखि जे सिक्यौँ हामीहरूले त्यति बेलै सिक्यौँ। र प्लस एभिन्युज खबरको ब्रान्डसँगै एक किसिमको संस्कार पनि सिकाइएको थियो हामीलाई कि हामी कतै जान्छौँ, केही गर्छौँ भन्ने कुरा र त्यसको प्रभाव कसरी छोड्ने भन्ने कुरा पनि सिकाएको थियौँ हामीले। भन्दाखेरि त हाम्रो लागि अहिले पनि त्यही ज्ञान त्यही सिपले नै हामी काम गरिरहेछौँ। हामीले प्रत्येक चिजहरू प्रत्येक कुराहरूलाई अगाडि लैजाँदाखेरि पत्रकारितामा नयाँ अभ्यास गर्दाखेरि पनि हामीलाई त्यो ज्ञानले काम गरिरहेछ। हामीले अहिले पनि हामी साथीहरू माझमा कुराकानी हुँदाखेरि हामी एभिन्युजलाई हाम्रो एउटा स्कुल, एउटा महाविद्यालय, युनिभर्सिटी भन्छौँ, त्यही रूपमै लिन्छौँ।
एभिन्युजबाटै उत्पादन भएका कतिपय सञ्चारकर्मी चर्चित कार्यक्रम उत्पादन गरी आफूलाई प्रमाणित गरिरहेका छन्। एभिन्युजको फरक यात्रामा सुरुवातदेखि हालसम्म एभिन्युजमै आबद्ध कैयौं खबरकर्मी टेलिभिजन कर्ममा अब्बल छन्। अनवरत खबर कर्मकै कारण उनीहरू टेलिभिजन कर्मीको आदर्शका रूपमा स्थापित भइरहेका छन्। हर पलको खबर मात्रै होइन, खबरको गहिराईसम्म पुगेर खबरभित्रको खबर दिन एभिन्युज कर्मीहरू अनवरत लागिरहेका छन्। र एभिन्युजमै आबद्ध भएकाहरू मात्रै नभएर देशकै समग्र टेलिभिजन जनशक्तिको मुख्य स्रोत नै एभिन्युज टेलिभिजन बनिरहेको यथार्थ हाम्रा लागि गर्वको विषय बनेको छ।
12औं आयामको पहिलो आयामका रूपमा एभिन्युज खबरले उत्पादन गरेका ती जनशक्तिहरूका विषयमा, ती टेलिभिजन व्यक्तित्वहरूका विषयमा पनि कुरा गर्छौँ र सँगसँगै 12 वर्ष अगाडिको नेपाली टेलिभिजनको अवस्था, त्यति बेलाको समस्या, त्यस बेलाका चुनौतीहरू, त्यस बेलाका कतिपय खुसीका क्षणहरू, उतार चढावहरू ती सबैसँग साक्षात्कार गर्न सक्षम भएका नेपाली टेलिभिजनका केही व्यक्तित्वहरूसँग हामी आज कुराकानी गर्नेछौँ। आउनुहोस्, प्रारम्भमा एउटा त्यस्तो व्यक्तित्व जसले एभिन्यूजको प्रारम्भकालमा आफ्नो दिन रात सबै समर्पण गर्यो र हाम्रो यो अभियानमा एउटा सारथीका रूपमा, एउटा योद्धाका रूपमा हामी सँगसँगै रहनुभयो। म पहिलो वक्ताका रूपमा, पहिलो अतिथिका रूपमा यस 12औं अभियानमा स्वागत गर्न चाहन्छु नेपाली टेलिभिजनका वरिष्ठ टेलिभिजन पत्रकार श्री केदार कोइरालालाई। केदारजी, स्वागत छ।
धन्यवाद भास्करजी।
केदार, तपाईँ आज अलिक बुढो बुढो देखिए जस्तो लाग्यो मलाई। उमेर त 12 वर्षभन्दा बढी काटिसक्नुभयो।
टेलिभिजनै 12 मेरो उमेर थपियो त्यति बेलाभन्दा ठिकै छ, चलिरहेछ।
हजुर, अहिले कस्तो हुनुहुन्छ? अनि टेलिभिजनको 12औं आयामका विषयमा हामी कुरा गर्छौँ, विशेष गरेर एभिन्यूज खबरको। र तपाईँ एभिन्यूज खबरभन्दा अगाडि पनि कुनै टेलिभिजनमा आबद्ध हुनुहुन्थ्यो र एभिन्यूज टेलिभिजन तत्कालीन प्रारम्भ गर्यौँ र अहिले हामीले 12औं वर्षसम्म आइपुग्दाखेरि हामी स्मरण गर्न चाहन्छौँ त्यस बेलाका सङ्घर्षका दिनहरू, त्यस बेलाका खुसीका पलहरू र त्यति बेलाका हाम्रा अप्ठ्यारा चुनौतीहरू पनि, र विशेष गरेर त्यति बेला नेपाली टेलिभिजनमा जनशक्तिको अभाव जसरी आजको दिनमा पनि छ र हामीले एउटा छुट्टै खालको भिन्नै खालको टेलिभिजनको अभ्यास सुरु गर्ने सोच बनाउँदाखेरि हामीले जसरी प्रारम्भ गर्यौँ, कसरी सम्झिनुहुन्छ ती दिनहरूलाई?
भास्करजी, यो स्मरण गर्दाखेरि अब सम्झिनुपर्छ, हामीलाई गाली गरेका क्षणहरू पनि सम्झिनुपर्छ, हामीलाई गालीका क्षणहरू, हामीलाई प्रशंसा गरेका क्षण पनि सम्झनुपर्छ र हामीले भोको बसेको क्षणलाई पनि स्मरण गर्छौँ र हामीले उत्साहपूर्वक दिन रात नभनिकन 24 घन्टा एउटा स्टुडियोभित्र स्लिपिङ ब्याग सुतेर बिताएका दिनहरू पनि सम्झनुपर्छ।
गालीका क्षणहरू पनि डेफिनेटली पक्कै
त्यो स्मरण निकै मिठो छ कि यो टेलिभिजन परिकल्पना तपाईँले गर्नुभयो नि, त्यो परिकल्पनासँग जोडिन पाउँदा त्यतिकै हर्षविभोर भएको थिएँ म, होइन।
होइन। त्यति बेलाको केदार अहिले तपाईँले सम्झिनुहुन्छ भने त्यति बेला यो परिकल्पना नै वास्तवमा मान्छेका लागि अलिक हास्यास्पद खालको प्रस्ताव हो कि जस्तो पनि थियो, होइन?
हास्यास्पद भन्दा पनि भास्करजी, हामीले माइक बोकेर सडकमा हिँड्दा हामीलाई गाली गर्थे, यो कहिले नआउने टेलिभिजन है, यो हावा टेलिभिजन, कति भइसक्यो यो माइक बोकेर सडकमा हिँडेको, कहिले आउँछौ तिमीहरू भनेर प्रश्न गर्थे। तर हामीले त्यो चुनौती आज दर्शक सामु छर्लङ्ग छ।
होइन, वास्तवमा ती मानिसहरू जसले एभिन्यूजको त्यो पृथक खालको परिकल्पना सुन्थे र केही अलिकति चाहिँ यो सम्भव हुँदैन कि भन्ने खालको आग्रह पनि राख्थे, त्यति बेला सम्भव सही पनि हो, किनकि त्यति बेला 12 वर्षभन्दा अगाडि 24 घन्टे नेपाली भाषाको खबर टेलिभिजन सञ्चालन हुन सक्छ भन्ने कुरा आफैमा पनि वास्तवमा एउटा दुस्साहस त हो नि, होइन र?
दुस्साहस भन्दा पनि परिकल्पना थियो त्यो, होइन। हामीले खबरलाई, समाचारलाई घन्टे समाचारको रूपमा जुन ग्रहण गरिरहेका थियौँ टेलिभिजन विधामा, त्यसलाई त्यसमा परिवर्तन गरेर 24 घन्टा नै टेलिभिजनमा खबर दिन्छौँ र त्यो खबर हामी पुर्याउँछौँ, त्यो खुराक हामी सङ्कलन गर्छौँ भन्ने जुन सोच थियो नि, त्यो सोच नै एउटा चुनौतीपूर्ण थियो, एउटा दबावपूर्ण थियो र एउटा त्यो चाहिँ आफैमा त्यो टिमवर्कमा पनि
र विशेष गरी 7 बजेको समाचारको। तर यो कुरा गरिरहँदाखेरि सबैभन्दा ठुलो चुनौती हाम्रो के थियो?
मलाई स्मरण छ, हामीसँग जनशक्ति थिएन। हाम्रा श्रद्धेय आदरणीय स्वर्गीय गुरु प्रवीण गिरी हुनुहुन्थ्यो, जसबाट मैले धेरै ज्ञान पनि पाएँ र स्मरण गर्नुपर्छ उहाँलाई।
हामीले स्मरण पनि गर्नुपर्छ। आज 12औं आयाममा स्वर्गीय प्रवीण गिरीप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्दै भावपूर्ण अभिवादन पनि गर्न चाहन्छौँ।
हजुर, त्यसैले उहाँका ती अनुभवहरूलाई हामीले सँगाल्यौँ र मन्थन गऱ्यौँ। हाम्रो जुन टिम थियो, एभिन्यूज टेलिभिजनको परिकल्पनाकार सहितको टिम, प्राविधिक टिम, जसले दिनरात नभनिकन यो टेलिभिजनलाई यहाँसम्म पुर्याउनलाई योगदान दिनुभएको थियो।
पक्कै
त्यतिखेर कसैले पनि घिन मानेन, कसैले पनि समयलाई पाबन्दी ठानेन, कसैले पनि चुनौतीलाई चुनौती ठानेन। यसलाई लक्ष्यमा पुर्याउनुपर्छ, यो हाम्रो मिसन हो। हामी टेलिभिजन विधालाई एउटा फरक धारमा, फरक टेस्टमा, फरक सामग्रीमा प्रस्तुत गर्छौँ भन्ने जुन अठोट थियो, टिम वर्क थियो, त्यो टिम वर्कलाई टेलिभिजन विधाको इतिहासमा स्थापित गर्ने पहिलो टेलिभिजन नै एभिन्यूज बन्यो।
तपाईँलाई लाग्छ हामीले जुन खालको परिकल्पनाका साथ यो एभिन्यूज तात्कालीन टेलिभिजन, अहिले एभिन्यूज खबरलाई प्रारम्भ गऱ्यौँ र हामीले जुन 12 वर्षको यो अभ्यास गर्दाखेरि हामीले सोचेको एउटा खबर टेलिभिजन नेपाली भाषाको त्यस्तै सञ्चालित छ अहिले, कस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, हामीले गरेका जुन खबर एउटा सानो खबरलाई त्यो भित्र छिरेर खबरभित्रको खबर बनायौँ र
खबरभित्रको खबर हाम्रो एउटा नारा पनि हो,
नारा पनि हो। त्यसको टेस्ट जनतालाई थाहा थिएन, हामीले त्यो नयाँ टेस्ट दियौँ। समाचार भनेको उद्घाटन, भाषण र काहीँ केही घटना दुर्घटना मात्रै हो भन्ने जुन सोच थियो त्यसलाई परिवर्तन गऱ्यौँ हामीले, त्यसलाई पल्टायौँ, त्यसलाई एउटा परिपक्व बनायौँ र एउटा खबरभित्र, एउटा समाचारभित्र धेरै यथार्थ लुकेको हुन्छ, त्यो भित्र छिर्नुपर्छ भन्ने कुराको सर्वसाधारण टेस्ट दियौँ नि। त्यो टेस्ट सँगसँगै अर्को एउटा हामीले शैली स्थापित गऱ्यौँ, जुन शैली आज पनि हरेक टेलिभिजनमा त्यही शैलीको फलो भइराखेको छ र कसैले नयाँ शैली प्रत्युत्पाद गर्न सकेको अवस्था देख्दिनँ म चाहिँ। किनभने म भास्करजी थोरै समय लिएँ तपाईँको, हामीले एउटा प्रोग्राम चलाउँथ्यौँ, त्यो प्रोग्राम सञ्चालकै म थिएँ, off the beat.
Off the beat,
तपाईँ स्वयंले भन्नुभएको थियो यो के नाम हो, मैले भनेको थिएँ न्युज समाचार ट्र्याकमा जान्छ, यो ट्र्याकभन्दा बाहिर जान्छ, अफ ट्र्याकमा जान्छ, त्यसैले यो अफ ट्र्याकमा जाने भएको भएर अफ the beat हो र यसलाई हामी स्थापित गर्नुपर्छ भन्ने जुन
यो हाम्रो खबर नीतिभन्दा फरक खालको प्रस्तुति हुन्छ यसमा।
प्रस्तुति हुन्छ भनेर छलफल हुन्थ्यो र त्यसमा परिमार्जन गऱ्यौँ हामीले, धेरै परिमार्जन गर्दै गएर आज एउटा
तर यसो कुरा हामीले स्मरण गरिरहँदाखेरि त्यति बेला तपाईँलाई याद होला, खबरभित्रको खबर पस्कने हामीले जुन खालको प्रस्तुति दियौँ र खबरमा चाहिँ सङ्गीत पनि हुन्छ, त्यसमा हामीले ब्याकग्राउन्ड म्युजिक पनि हाल्थ्यौँ पृष्ठभूमिमा, र हाम्रो चाहिँ आक्रामक खालको चाहिँ प्रस्तुतिकरण पनि हुन्थ्यो। र यसो हामीले खबरभित्रको खबर दिइरहँदाखेरि कतिपय ठाउँमा हाम्रो आलोचना पनि भयो नि त, होइन?
होइन
खबरलाई सेन्सलाइज गर्यो, अलि अति उग्रवादतिर गयो खबर भन्ने पनि थियो नि। तपाईँ खबर प्रमुख पनि हुनुहुन्थ्यो।
खबरमा त्यो मात्रै होइन, खबरलाई हामीले जसरी सिँगार्यौँ नि, हामीले खबरलाई बनायौँ, सिँगार पटार गऱ्यौँ। खबर भनेको सिँगार पटार मेकिङ गर्ने हो भन्ने किसिमको, सादा मात्रै हुँदैन भन्ने जुन किसिमको स्थापित गर्ने हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यमा हामी हिँड्यौँ र त्यसका आरोह अवरोहमा हामीले कुटाइ खाएनौँ कि धम्की हामीले सबै थोक गर्दा गर्दै पनि आक्रामक भएको कुरामा हामीले कुटाइ खाएका थियौँ।
हो, सादा मात्र हुँदैन
हाम्रो कार्यालयमा आक्रमण भएको घटना पनि स्मरण छ होइन।
हो, त्यो थुप्रै यावत युद्धहरू हामीले जित्दै 12औं आयामसम्म आइपुगेका छौँ।
त्यसैले गर्दा जित्दै जित्दै यहाँसम्म आयौँ र एउटा अहिले पनि एभिन्युजको त्यो प्रस्तुति, त्यो शैली र त्यो विधालाई आज पनि टेलिभिजन मान्नुपर्छ। टेलिभिजन त्यो अवस्थामा छैन जतिखेर हामी एकदम हाई हाई थियौँ, त्योभन्दा झर्दै गएको, टेलिभिजनको क्रेज घट्दै गएको भन्ने जुन किसिमको अहिलेको सन्दर्भ छ, वर्तमान सन्दर्भ, त्यो सन्दर्भलाई स्मरण गरिरहँदा पनि र अनुभव गरिरहँदा पनि त्यो इतिहास कसैले पनि बिर्सिँदैन, चाहे त्यो पूर्व मेची जानोस् चाहे महाकाली जानोस्। म दुईटा स्मरण गराउन चाहन्छु तपाईँलाई। हामीले स्थापित गरेको खबरको स्वाद त फरक छँदै थियो र जनतालाई कुनै पनि समय त्यो स्क्रिन चाहिँ एभिन्युजको स्क्रिन हेरिरहनुपर्छ भन्ने किसिमको आकर्षण दिने खुराक पस्केको कारणले गर्दाखेरि मान्छे मुछिरहेको भात पनि मुखमा नहालिकन यसरी हेर्ने परिस्थिति थियो। कुनै पनि कार्यक्रम भयो, ए त्यो एभिन्युज आयो, खोइ लोगो देखेन नि, एकछिन पखाउँ है, आएपछि स्टार्ट गरौँला भन्ने सरकारी गैर सरकारी ठुल्ठुला कार्यक्रमहरूमा पनि त्यो शोधनी हुन्थ्यो भनेदेखि त्यो स्थापित गरेका थियौँ हामीले।
होइन केदारजी, अब पुराना कुराको स्मरण गर्दाखेरि त्यस्ता केही व्यक्तित्वहरू जो एभिन्युज खबरमा एउटा चर्चित व्यक्तित्वको रूपमा, खबर प्रस्तुताको रूपमा, संवाददाताको रूपमा रहे र उहाँहरूको योगदान पनि रह्यो एभिन्युज खबरको 12औं आयामसम्म आइपुग्दाखेरि। म एकैछिन जोड्न चाहन्छु अमेरिकाबाट अभिमा उप्रेतीलाई। अभिमा, यहाँलाई स्वागत छ एभिन्युजको 12औं आयाममा। हामी आज 12औं आयाम सन्दर्भ एभिन्युजको 12औं वार्षिक महाउत्सवको यो विशेष श्रृङ्खलामा छौँ र एभिन्युजमा रहँदाखेरि यहाँले गर्नुभएको योगदानप्रति हामी यहाँलाई सम्मान गर्छौँ र म यहाँलाई सोध्न चाहन्छु, एभिन्युजको त्यस्तो कुनै क्षण एभिन्युजमा रहँदाखेरिको जसले तपाईँको जीवनमा एउटा ठुलो परिवर्तन पनि ल्यायो, बताउन सक्नुहुन्छ त्यस्तो क्षण?
टेलिभिजनमा काम गर्दाखेरि टेलिभिजनमा आत्मविश्वास जुन बढाएको टेलिभिजनले, त्यो नै मेरो लागि अविस्मरणीय क्षण रहेको छ। सबैभन्दा पहिला लाइभ सोमा चाहिँ हामी पशुपति जाँदाखेरि मान्छेहरूले घेरेर बोल्न नआएको क्षण काम गरिरहँदाखेरि पछि गएर जतिजना मान्छे हुँदाखेरि पनि आत्मविश्वासका साथ बोल्न सकेको अनि अतिथिहरूसँग पनि कुरा गर्न सकेको क्षमता अभिवृद्धि नै अविस्मरणीय क्षण रहन्छ जस्तो लाग्छ मलाई।
हजुर,
र अहिले पनि त्यो आत्मविश्वासले चाहिँ यहाँसम्म आइपुग्दाखेरि पनि त्यसले नै त्यसकै फल चाहिँ मैले खाइरहेको जस्तो लाग्छ।
हजुर,
र आत्मविश्वास नै जुन बढाएको छ टेलिभिजनले, एउटा टिममा काम गर्न सक्ने शैली जुन सिकाएको छ टेलिभिजनले, त्यो नै मेरो लागि अविस्मरणीय क्षण र मैले सिकेको कुरा।
जे होस् अभिमा एभिन्युजको 12औं आयामको यो सन्दर्भ, एभिन्युज खबरको 12औं वार्षिक महोत्सव मनाइरहँदाखेरि हामीले तपाईँलाई पनि सम्झ्यौँ र तपाईँले पक्कै पनि एभिन्युजप्रतिको त्यो आफ्नो आदर भाव राखिरहनुभयो। यहाँको उज्जवल भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछु र अहिले हामी छुट्छौँ। केदारजी, हामीले खबरभित्रको खबर कुरा गरौँ। त्यति बेलाका दुईजना व्यक्तित्वहरूको म कुरा गर्न चाहन्छु, प्रेम बानिया र सुमन गिरीको। र हामीसँग प्रेम बानिया जोड्दै हुनुहुन्छ। प्रेम, रातको 12:30 बजिसकेको छ। म यहाँलाई हामीले दुःख दियौँ। म जोड्न चाहन्छु प्रेम, एभिन्युजको 12औं आयाममा छौँ हामी। सन्दर्भ एभिन्युज खबरको 12औं वार्षिक महोत्सव। एभिन्युजलाई कसरी सम्झिनुहुन्छ अमेरिकालाई?
धेरै धन्यवाद सर। सबैभन्दा पहिला त एभिन्युज टेलिभिजनले आफ्नो 12औं वार्षिकोत्सवको अवसरमा सम्झिएकोमा एभिन्युज टेलिभिजनले नेपाली समाचार जगतमा, नेपाली सञ्चार जगतमा एउटा बेग्लै प्रकारको तरङ्ग र इतिहास रचेको हो। खास गरी खोज पत्रकारिताको इतिहासलाई केलाउने हो भने टेलिभिजनमा एभिन्युज टेलिभिजनले जुन इतिहास कायम गरेको छ, जुन इतिहास दर्ज गरेको छ, त्यसलाई सायदै अरू कुनै टेलिभिजनहरूबाट, अरू कुनै माध्यमबाट क्रस गर्न गाह्रो हुने गरी हामीले त्यो इतिहास दर्ज गरेका छौँ जस्तो लाग्छ।
हजुर,
र म चाहिँ जहाँ बसे पनि र जहाँ रहे पनि एभिन्युज टेलिभिजनसँगको सहकार्यलाई चाहिँ मेरो जीवनको स्वर्णिम समयका रूपमा सम्झिन्छु।
धन्यवाद प्रेम। मैले अब अलिकति अनौपचारिक रूपमा कुरा गरौँ। एभिन्युजमा तपाईँ रहिरहँदाखेरि तपाईँको योगदान एभिन्युज टेलिभिजन तत्कालीन र एभिन्युज खबर अहिले होइन रहँदाखेरि तपाईँ प्रेम बानिया एउटा व्यक्तित्वको रूपमा, एउटा खबर प्रस्तुताको रूपमा, एउटा खबर खोज्ने व्यक्तित्वको रूपमा जसरी समाजमा स्थापित हुनुभयो र एभिन्युज खबर त्यो सँगसँगै स्थापित हुँदै र एभिन्युज र तपाईँको आफ्नो व्यक्तित्व, तपाईँको आफ्नो व्यावसायिक व्यक्तित्वलाई अनौपचारिक रूपमा तपाईँले स्मरण कसरी गर्न चाहनुहुन्छ एभिन्युजमा रहँदाखेरिको कुरालाई?
एभिन्युजको त्यो कार्यकाल जुन थियो त्यो चाहिँ खासमा भन्ने हो भने नेपाली पत्रकारिता जगतको एकदमै ऊर्जाशील कार्यकाल थियो, नेपाली पत्रकारिताको, मेरो मात्र होइन।
हजुर हजुर,
यस अर्थमा कि त्यति बेला हामी जुन ऊर्जा र जुन जोसका साथ समाचारको खोजीमा हामी निस्किन्थ्यौँ र जसरी समाचारलाई हामी प्रस्तुत गर्दथ्यौँ त्यसलाई हेर्ने हो भने त्यति बेला हामीले प्रस्तुत गरेका खोजपूर्ण र अनुसन्धानमूलक समाचारहरू चाहिँ नेपाली पत्रकारिताको सबभन्दा जोसिला र सबभन्दा खोजपूर्ण अनि सबभन्दा ऊर्जाशील कार्यकाल हुन् जस्तो मलाई लाग्छ।
पक्कै पनि। र होइन, मैले तपाईँलाई भने त्यो एभिन्युजमा रहँदाखेरिको त्यस्तो कुनै क्षण जुन क्षणले तपाईँलाई जिन्दगीभर झकझकाइरहन्छ, कुन क्षण हुन सक्ला प्रेम?
यो अनपेक्षित प्रश्न गर्नुभयो। त्यस्ता धेरै क्षणहरू छन्, त्यसमध्येमा पनि एउटा क्षण सम्झिनु पर्दा विषयगत रूपमा हामीले गहिरो खोज र अनुसन्धान मार्फत खास गरी सिमानाको विषयलाई गहिरोसँग प्रस्तुत गरेका थियौँ।
सीमाका विषयमा हो।
त्यति बेला सिमानाको विषयलाई प्रस्तुत गर्दै गर्दा मेरा प्रिय साथी सुमन गिरी, जसले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, त्यति बेला हामीले जसरी सीमा सम्बन्धी विषय प्रस्तुत गऱ्यौँ, नेपाल जति बेला ग्रेटर नेपालको भूमि खोज्दै हामी देशका विभिन्न भूगोलहरूमा पुग्यौँ र कुना कन्दराका मानिसहरूसँग तिनको आवाज प्रस्तुत गऱ्यौँ। मलाई अहिले पनि याद छ कि त्यो ग्रेटर नेपालको एजेन्डा नेपाली इतिहासमा एकपटक फेरि बिउताउने टेलिभिजनको नाम कसैले लिन्छ भने नेपालमा एभिन्युज टेलिभिजन हो। र त्यो विषय चाहिँ त्यो ग्रेटर नेपालको विषय र त्यसलाई खास गरी गहिरो अनुसन्धानमूलक बनाएर प्रस्तुत गर्नु चाहिँ एभिन्युजमा रहँदाको एउटा बिर्सनै नसक्ने क्षणका रूपमा म प्रस्तुत गर्न चाहन्छु।
प्रेम, वास्तवमा यो मात्र होइन, थुप्रै त्यस्ता राष्ट्रियताका मुद्दाहरूमा हामीले बहस गऱ्यौँ। कतिपय पटक हामी खबरका लागि विवाद पनि गर्थ्यौँ, कतिपय पटक बहस हाम्रो चर्को हुन्थ्यो, तर हामी एउटा नतिजामा पुग्थ्यौँ। त्यो कुराको लागि म तपाईँसँग पनि म यो 12औं आयाममा कुरा गरिरहँदाखेरि पक्कै पनि तपाईँप्रति एभिन्यूज परिवार आभार पनि प्रकट गर्दछ।
धेरै धेरै धन्यवाद सर। अनि एभिन्यूज टेलिभिजन हेरिरहनुभएका दर्शकहरू, हरेक मानिसको जीवनको टेलिभिजनकारिताको एउटा रुट हुन्छ, त्यो रुटमा मलाई प्रवेश गराउने अवसर अनि त्यस मार्फत मैले आफूलाई टेलिभिजनमा चिनाउने अवसर प्राप्त भएको छ एभिन्युजको पर्दा मार्फत। यसका लागि पनि म एभिन्युज टेलिभिजनप्रति सदा ऋणी रहनेछु।
प्रेम, आजलाई हामी छुट्छौँ र फेरि यहाँसँग सम्पर्क रहिरहनेछ। धन्यवाद। एभिन्युजको जनशक्तिका विषयमा कुरा गर्दाखेरि म एकजना अर्को व्यक्तिलाई सम्झन चाहन्छु, रोजिता कणेल, अमेरिकामा हुनुहुन्छ। रोजिता, बडो राम्रो देखिनु भएको छ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर। सर नमस्कार गरे है।
नमस्कार। सन्दर्भ एभिन्यूज खबरको 12औं वार्षिक महाउत्सवमा छौँ हामी, तपाईँलाई स्मरण गरेका छौँ, तपाईँ कसरी स्मरण गर्नुहुन्छ?
सर्वप्रथम एभिन्यूज टिभी सरलाई र सम्पूर्ण परिवार तथा दर्शकलाई धेरै धेरै शुभकामना।
हजुर
12 वर्ष भनेको निकै लामो अवधि हो, निकै लामो यात्रा तय गरेर खुर्किलो पार गरेर एभिन्यूज आज जहाँ आइपुगेको छ त्यो हामी सबैको लागि गर्वको कुरा हो।
हजुर हजुर हजुर।
म यो संस्थालाई यसरी सम्झिन चाहन्छु जहाँबाट मैले मेरो जीवनको पहिलो काम सुरु गरेँ, मेरो करियरको पहिलो काम सुरु गरेँ। म आज जहाँ छु, जुन स्थानमा छु, यही संस्थामा सिकेको अनुभव, त्यही संस्थाले सिकाएको कुराहरू लिएर अगाडि बढेँ। त्यसकारण आज जुन कन्फिडेन्ट, टिमवर्क, इन्डिपेन्डेन्स जस्तो छु सर, यही संस्थाको कारणले छु। त्यसैले धेरै खुसी लाग्छ। मैले मेरो जिन्दगीको 6 वर्ष गोल्डन इयर्स भन्छु सर म त्यसलाई। एकदमै खुसी लाग्छ ती दिनहरू सम्झेर।
रोजिता, जसरी तपाईँले आफ्नो जीवनको अमूल्य स्वर्णिम 6 वर्ष एभिन्युजमा बिताउनु भयो, म तपाईँहरूको पनि योगदानको या कदर गर्न चाहन्छु। म स्मरण गरेका छु 12 वर्ष आइपुग्दाखेरि यो एभिन्युज अहिले जहाँ छ यहाँहरूको मेहनत, यहाँहरूको समर्पणको कारण छ। म एउटा कुरा सोध्न चाहन्छु, म अलिकति स्मरणमा जाँदाखेरि अलिक भावुक र अलिक संवेदनशील पनि बनेको छु अहिले म। तपाईँलाई त्यस्तो क्षण कुनै क्षण छ जुन क्षणमा तपाईँले अहिले पनि सम्झँदाखेरि मन भरिएर आउँछ, यदि त्यो नभए भए हुन्थ्यो, त्यस्तो कुनै क्षण छ?
तराई क्षेत्रमा एकजना वृद्धलाई बोक्सीको आरोपमा दिसा पिसाब खुवाएर निकै नै पीडा दिइएको थियो, पिटिएको थियो, हस्पिटलाइज गर्नु परेको कन्डिसन आएको थियो।
हजुर, हो,
त्यो न्युज पढ्दा पढ्दै म रोएको थिएँ सर।
हजुर
अहिलेको जमानामा यति धेरै अगाडि बढिसक्यो, सब शिक्षा यति अगाडि बढिसक्यो, सबैजना शिक्षित छन्, एकदमै शिक्षित राम्रो काम गर्ने व्यक्ति त्यस्तो घरानाबाट ती वृद्धलाई पिटिएको थियो। पछि उनले न्याय पाए, तर त्यसमा एभिन्युज टिभी, त्यसै गरी एभिन्युजको सबैभन्दा टप कार्यक्रम खबरभित्रको खबरले त्यो केसलाई निरन्तर फलो गरेको कारणले ती वृद्धले न्याय पाउनुभयो।
हजुर,
तर त्यो घटना सम्झिँदा अहिले पनि मन चस्त हुन्छ। अझै पनि त्यस्ता घटनाहरू हुन्छन् र हामीले निरन्तर फलोअप गरिरहेका छौँ, निरन्तर झकझकाइरहेका छौँ।
पक्कै पनि, पक्कै पनि रोजिता,
तर त्यो घटनाले अहिले पनि मलाई चाहिँ व्यक्तिगत रूपमा निकै चसक्क हुन्छ सर।
यो अहिलेको समयको लागि म फेरि पनि आभार प्रकट गर्न चाहन्छु। रोजिता, तपाईँले सम्झिनुभयो, हामीले सम्झ्यौँ, फेरि पनि सम्झिरहँला। धन्यवाद।
धन्यवाद सर।
केदार, कतिपय पटक खबरभित्रको खबरको कुरा गर्दाखेरि हामीले कतिपय मुद्दाहरूमा थुप्रै बहसहरू पनि हुन्थे, विशेष गरेर प्रेम बानिया, सुमन गिरी, त्यति बेला म स्मरण गरेको छु। अब म एकैछिन सुमन गिरी जो न्युजिल्यान्डमा हुनुहुन्छ, म उहाँसँग जोड्नेछु। सुमन, बडो खुसी लाग्यो तपाईँलाई देख्दाखेरि, कस्तो हुनुहुन्छ?
सबै सन्चै छ भास्कर सर। सर्वप्रथम यहाँ लगायत सम्पूर्ण एभिन्युज कर्मीलाई, देशभरि छरिएर बसेका एभिन्युज कर्मीहरूलाई 12औं वार्षिक उत्सवको शुभकामना।
हाम्रो पनि शुभकामना तपाईँलाई। 12औं आयाममा छौँ अहिले, सन्दर्भ एभिन्युज खबरको 12औं वार्षिक महाउत्सव। सुमन, म तपाईँलाई सोध्न चाहन्छु, खबरभित्रको खबरको एउटा सशक्त प्रस्तोताका रूपमा, एउटा सशक्त पत्रकारको रूपमा जुन खबरभित्रको खबर खोज्दै हुनुहुन्थ्यो, अहिले कसरी स्मरण गर्नुहुन्छ?
नेपाली टेलिभिजन इतिहासमा 24 घन्टे समाचार च्यानलहरूको सुरुवाती दिन थियो जतिखेर एभिन्युज टेलिभिजन मैले जोइन गरेको थिएँ।
हजुर हजुर
एभिन्युज टेलिभिजन प्रसारणमा जानु अघिदेखि नै हामी डमी खबर च्यानल चलाइरहेका थियौँ।
हजुर
बजारमा मान्छेहरू भन्थे नेपालमा 24 घन्टे खबर च्यानल पनि चल्छ र?
हजुर
त्यो शङ्का उपशङ्कालाई चिर्दै हामीले एभिन्युज टेलिभिजन सुरु गरेका थियौँ र एभिन्युज टेलिभिजन सुरु भइसकेपछि खबरभित्रको खबरको कार्यक्रम हामीले हरेक दिन बनायौँ।
हजुर
त्यति बेलासम्म नेपालको राजनीति र काठमाडौँ खबरको प्रमुख अङ्गहरू थियो, तर हामीले मुस्ताङको सुन्दरता, राराको सुन्दरता, जुम्लाको स्याउले बजार नपाएको खबर, चेपाङ बस्तीमा रोइरहेका नागरिकहरूको खबर र प्राकृतिक विपत्ति जाँदाखेरि नेपालमा रोइरहेका नागरिकहरूको खबर हामीले खबरभित्रको खबर बनायौँ।
हजुर, पक्कै पक्कै पनि, पक्कै पनि।
खबरभित्रको खबरको त्यो श्रृङ्खलाहरू जतिखेर पनि नागरिकहरूसँग सम्बन्धित हुन्थ्यो। भास्कर सर,
त्यति बेलाको तपाईँले जति पनि मुद्दाहरू, जति पनि खबर कुराहरू, म त्यति बेलाको सुमन गिरी मेरो मानस पटलमा अहिले घुमिरहेको छ र कतिपय कुरामा अनौपचारिक रूपमा पनि म तपाईँलाई सोध्न चाहन्छु कि कतिपय पटक तपाईँले गरेका ती सङ्घर्षका दिनहरूमा कहिलेकाहीँ तपाईँ लामो ब्रेक पनि खोज्नुहुन्थ्यो, कसरी सम्झिनुहुन्छ त्यो कुरालाई?
टेलिभिजन अत्यन्तै तनावपूर्ण जागिर हो। हामी टेलिभिजनमा काम गर्दाखेरि जस्तो प्रेमजी, हामी र लगायत सम्पूर्ण क्यामेरा पर्सनहरू, सम्पूर्ण एडिटरहरू जसले हामीलाई त्यतिखेर निकै नै सहयोग गर्नुहुन्थ्यो, उहाँहरूको सहयोग बिना यो असम्भव छ। र हामी अत्यन्तै व्यस्तताका बावजुद कार्यक्रम बनाउने गर्थ्यौँ, हरेक दिन कार्यक्रम बनाउनु पर्थ्यो र टेलिभिजनमा हामीले कहिलेकाहीँ त्यही रात बिताउने गर्थ्यौँ र कहिलेकाहीँ ब्रेक लिनु त स्वाभाविक नै हो।
हरेक दिनको लागि हो। जे होस् सुमन, वास्तवमा 12औं आयाममा यो सन्दर्भ एभिन्यूज खबरको 12औं वार्षिक उत्सवमा सुमन तपाईँले समय दिनुभयो आजको लागि। अहिले हामी छुट्टिन्छौँ र तपाईँको अपेक्षा टेलिभिजनमा फेरि पनि रहिरहनेछ।
धेरै धन्यवाद भास्कर सर यो मौकाको लागि।
12औं आयाम आम दर्शकहरूले हेरिरहँदा अलिकति मिठास, केही नयाँपन पनि खोजिरहनु भएको होला।
हजुर
त्यसले गर्दाखेरि एभिन्युजले स्थापित गरेको यो टेलिभिजन विधाको जुन स्थापनाको दिन हामी स्मरण गरिरहेका छौँ, हामी टेलिभिजन कर्मी मात्रै थिएनौँ, हामीले यो मुलुकलाई राज्यले गर्नुपर्ने दायित्व पनि निर्वाह गरेका थियौँ।
हजुर, सामाजिक उत्तरदायित्वहरू पनि हामीले केही बोक्यौँ,
त्यो सामाजिक उत्तरदायित्व निर्वाह गरेका थियौँ। हामीले विपद परेका ठाउँहरूमा उद्धार कार्यमा सरिक भएका थियौँ, सीमा मिचेका ठाउँमा गएर आफै एउटा पहरेदार भएका थियौँ। त्यसका चुनौतीहरू, त्यसका अनेक आयामहरूलाई हामीले खेपेर त्यो गरेका थियौँ। त्यो
खबर सम्प्रेषण मात्र हाम्रो उद्देश्य थिएन, हामी कहीँ न कहीँ समाजमा हामी आफैले योगदान गर्नुपर्छ भन्ने कुरा पनि सँगसँगै लिएर गइरहेको थियौँ अभ्यासमा।
थिएन होइन, हाम्रो परिकल्पना जुन भएको थियो, एभिन्युज टेलिभिजनको परिकल्पनाकारका रूपमा तपाईँले जुन परिकल्पना गर्नुभएको थियो त्यो परिकल्पना समाचार मात्र थिएन र त्यो समाचार होइन, समाज थियो।
तपाईँले जसरी एभिन्युजलाई सम्झिनुभयो र 12औं आयामसम्म आउँदाखेरि तपाईँभित्र पनि जुन खालको स्मरण एभिन्युजको लागि छ, मलाई अत्यन्त संवेदनशील पनि बनायो। म केही कुरा अनौपचारिक रूपमा सोध्न चाहन्छु, यस्तो त्यस्तो कुरा जहाँ अत्यन्त खुसी महसुस गर्नुभयो तपाईँले एभिन्युजमा, त्यो कुरा के होला?
खुसी त धेरै मैले महसुस गरेँ। मैले झन्डै 7.5 वर्ष बिताएँ स्थापना कालदेखि। त्यो बिचमा मैले एउटा तनहुँको यो अफ the बिटमा 10 वर्षदेखि एउटा पानी, खानेपानी ट्याङ्की बनेको, धारा बनेको, तर पानी नआएको र त्यो कारण के भन्दा पाइप बिछाउन चाहिँ बजेट नभएको। त्यो हामीले समाचार बजाइसकेपछि काठमाडौँबाट सिंहदरबारबाट एउटा टिम गएर अनुसन्धान गर्यो र त्यो पाइप बिछाइयो र जहाँ जहाँ जसको आँगनमा धारा थियो, हावा आउने धारा, त्यहाँ पानी आइसकेपछि उद्घाटन गर्न मलाई फोन गरेर बोलाइएको थियो।
हो, पक्कै पनि म पनि सम्झिन्छु त्यो कुरा। हो हो, पानी आएपछि हो।
त्यो सम्झिँदाखेरि मलाई यति गर्व लाग्छ। र त्यो
त्यो मात्र होइन, अहिले पनि वास्तवमा अफ the beet सम्झँदाखेरि त्यो जुङ्गी केदारलाई अझै पनि सम्झिन्छन् दर्शकहरू।
मभन्दा पनि यो अहिले एभिन्युज टेलिभिजन र अहिले एभिन्युज खबरको प्रस्तुति र अहिले हामीले जति कुरा गऱ्यौँ विदेशमा बस्ने व्यक्तित्वहरू जसलाई अहिले पनि दर्शकहरूले आफ्नो ढुकढुकी सम्झिन्छन्, प्रेम बानिया, सुमन गिरी जस्ता व्यक्तित्वहरू हामीले हाम्रै आँगनबाट, हाम्रै पर्दाबाट चिरपरिचित भएका हुन्।
हजुर हजुर हजुर
म व्यक्तिलाई होइन भास्करजी, म त्यो संस्थालाई स्मरण गर्न चाहन्छु, त्यो संस्थालाई सम्मान गर्न चाहन्छु।
हजुर,
व्यक्ति आउँछन् जान्छन् र त्यो संस्थाले जुन दियो र संस्थाले जे दिइरहेको छ त्यसलाई निरन्तरता दिनुपर्छ। निरन्तरतामा कमी भएको छ, यसलाई अन्यथा नमान्नु होला, त्यो निरन्तरता चाहिँ रहिरहोस्।
हस्, धन्यवाद, धन्यवाद तपाईँको समयको लागि।